नमस्ते सबैजनालाई। आज 316औं बेवारिसी सबको सद्गत पशुपति आर्यघाटमा यतिखेर रातको 10 बज्न आँटिसकेको छ। हामी पशुपतिमै छौँ। निर्जला पूजा हामी सबै भएर लास्टलाई दागबत्ती दियौँ। सबैजना पशुपति आर्यघाटमा हुनुहुन्छ, यो आर्यघाट। र सबैले सबैको सम्मान गरौँ र बेवारिसी लासलाई विशेष गरी सबैले माया गरौँ। बेवारिसी हुनु भनेको कुनै अपराध पनि होइन, पूर्वजन्मको पाप अथवा देवी देवताको श्राप पनि होइन। त्यो भएर बेवारिसीको मलामी बन्न सकौँ। सडकमै बेवारिसी भएर मर्नको लागि कोही पनि व्यक्तिहरूलाई नपरोस् र हामीले उनीहरूको एउटा संरक्षण गर्न सकौँ। हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको यति एउटा मान्यता हो। हामी 77 जिल्लामा आउँदैछौँ, 27वटा जिल्लामा शाखा सञ्चालित छ। बेसहारा र बेवारिसीहरूको लागि हामी अनवरत लागि नै रहनेछौँ, यति नै रहनेछौँ। 315औँ बेवारिसी सबको सद्गत, 316औँ बेवारिसी सबको सद्गत निरन्तर हाम्रो यात्रा जारी रहन्छ। हामी जहिले पनि बेवारिसी लास बेसहारा व्यक्तिहरूको सेवामै रहनेछौँ। आज यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। पूजा निर्जलाहरूले दागबत्ती पवित्रा मिसलाई धेरै मिस गरेर आएको छौँ। विशेष कामले उहाँ पनि गाउँमा हुनुहुन्छ। यही बेवारिसीहरूका लागि काम पनि भइरहेछ गाउँमा र साँच्चीकै मिस गरिरहेको छौँ। र एकदम आज एउटा चाहिँ नि भनौँ न आत्माले शान्ति पाएको छ। र यही हो, अब हामी निरन्तर सेवामा रहि नै रहनेछौँ र हामीलाई मद्दत गरिदिनु हुने, साथ दिनुहुने, हौसला दिनुहुने सबैप्रति आभारी छौँ।
दुईवटा खालि।
सबैले हौसला दिनुभएको छ, सहयोग पनि गरिदिनु भएको छ, सबैप्रति एकदम आभारी छौँ, एकदम आभारी छौँ।
कतिवटा पुग्यो?
यी जलिरहेका अथवा मृत्यु भइसकेका, मुक्ति पाएका बेवारिसी लासका आत्माहरूले अवश्य पनि हामीलाई हौसला दिने, सहयोग गर्ने र हामीलाई साथ दिने सबैलाई शुभ आशिष र आशीर्वाद अवश्य पनि दिनेछ। साँच्चीकै सबैको जय हुन्छ। नमस्ते, नमस्ते सबैजनालाई। यतिखेर पशुपति आर्यघाटमा छौँ। 316औँ बेवारिसी सबको सद्गत गरिरहँदाखेरि आज हामीलाई पनि सायद जुरिया छ। जहिले पनि मैले धेरै मिडियामा मङ्गल भाइ, मङ्गल भाइ हाम्रो घाट व्यवस्थापन समितिको, हाम्रो त्यो बेवारिसीको सहारा, हामीलाई जहिले पनि मद्दत गर्ने मङ्गल भनिरहेको मङ्गल पनि आज हामीले सँगै भिडियोमा देखाउन पाएको छौँ, हजुरहरूलाई सार्वजनिक गर्न पाएको छौँ। र आज बेवारिसी लासलाई पहिलो दिनदेखि आजको दिनसम्म जहिले पनि कहिले हामीसँग पैसा हुन्छ, कहिले हामीसँग हुँदैन, कहिले हामीसँग पानी पर्छ, झरी पर्छ, जस्तो सुकै अवस्थामा पनि बेवारिसी बेसाराको लागि साथ सपोर्ट दिने हाम्रो मङ्गल आज पूजा निर्जलासँग घाटमा हामीले देखाउन पाएको छौँ। धन्यवाद मङ्गल दाई, मेरो प्यारो भाइ।
पक्कै एकदम कम बोल्नुहुन्छ, तर सुरुवाती दिनदेखि नै उहाँले धेरै सहयोग गर्दै आउनु भएको छ। त्यसरी हामीले पहल गरेर एउटा दागबत्ती दिन्छौँ, तर उहाँले चाहिँ अन्तिमसम्म बसेर अन्तिमसम्म काम गर्नुहुन्छ। उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
उहाँ लगायत अरू पनि धेरैजना हुनुहुन्छ, तर विशेष गरी मङ्गल है।
धेरैजना हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। हजुर।
सम्पूर्ण घाटका दाईहरू हामीलाई भनौँ न घाटे दाई भनेर आज बिहान मलाई एकजना त घाटे होस् भनेर भन्नुभएको थियो। घाटे भन्दाखेरि चित्त दुख्छ होइन, हामी सेवा गर्ने व्यक्ति हौँ होइन, तर यहाँ घाटमा बसेर पनि धेरै पहिचान भएका, पहिचान नभएका अथवा बेवारिसी लासको लागि पनि सपोर्ट मद्दत गरिदिने दाईहरू पनि हुनुहुन्छ। विशेष मङ्गलले चाहिँ जहिले पनि हामीलाई सपोर्ट गर्छ। आज मङ्गललाई देखाउन पाएँ, सबैलाई धन्यवाद।
धेरै धेरै, विशेष गरी धेरै धेरै धन्यवाद मङ्गल दाईलाई, सधैँ हेल्प गरिरहनुहुन्छ, आज पनि हुनुहुन्छ उहाँ हामीसँगै। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रातको 10 बज्न लागिसकेको छ। आज हामी पशुपतिमै छौँ होइन। एकदम खुसी लागेको छ। एउटा 10-12 दिनदेखि किरा परिसकेको, कुहिसकेको त्यो विभत्स बेवारिसी सब लासले चाहिँ मुक्ति पायो आज है। मान्छे जन्मेपछि त मर्नुपर्छ, मृत्युमा खुसी हुने त होइन, तैपनि कुनै कुनै मृत्यु यस्तो हुन्छ कि साँच्चीकै हामीले खुसी मान्नुपर्छ, त्यो लासले मुक्ति पाएको छ। अनि ऊ कुहिएर सडकमा विभत्स भएर चिल कौवाले खाने गरेर भड्किनु परेन, किरा पर्नु परेन होइन। आज निर्जला पूजाहरूले दागबत्ती दिनुभयो, हामी बस्न पायौँ, हामी मलामी बन्न पायौँ। विगत 7 वर्षदेखिको हाम्रो यो यात्रा अवश्य पनि टुट्ने छैन, टुङ्गिने छैन र हाम्रो यो यात्रा कहिले पनि यो नटुङ्गिने यात्रा हो। हामी भएनौँ अर्कोले गर्छ, अर्को भएन अर्कोले गर्छ, तर सुरुवात हामीले गऱ्यौँ। अब सेवा जसले जहाँबाट जसरी गर्दा पनि होइन, साँच्चीकै एउटा निस्वार्थ भावनाले गरिदिनुहोस्, गर्नुहोस् र हामी पनि त्यसमा साथ दिन्छौँ। जसरी सक्छौँ हामी पनि गरिरहन्छौँ, सबैले मिलेर गरौँ। सेवा नै धर्म हो, यही मानव कर्म हो।
यही हो, यही हो।
नमस्ते, जय होस्।
त्यो दाइ त उता गएछ, त्यहाँ आइपुग्छ। वाइफाई चलाएर आएछ त।
315औँ व्यवहार सबको सद्गत, 316औँ व्यवहार सबको सद्गत निरन्तर हाम्रो यात्रा जारी रहन्छ।
सोह्रौँ।
हामी जहिले पनि व्यवहार लास बेसारा व्यक्तिहरूको सेवामै रहनेछौँ। आज यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। पूजा निर्जलाहरूले दागबत्ती पवित्रा मिसलाई धेरै मिस गरेर आएको छौँ। विशेष कामले उहाँ गाउँमा हुनुहुन्छ। यही व्यवहारिसीहरूका लागि काम पनि भइरहेछ गाउँमा र साँच्चीकै मिस गरिरहेको छौँ र एकदम आज एउटा चाहिँ नि भनौँ न आत्माले शान्ति पाएको छ र यही हो। अब हामी निरन्तर सेवामा रहि नै रहनेछौँ र हामीलाई मद्दत गरिदिनु हुने, साथ दिनुहुने, हौसला दिनुहुने सबैप्रति आभारी छौँ।
कति लाग्यो? दुईवटा खालि। कतिमा यो? तिमीले पनि दादा पहिला धान भात पऱ्यो।
सबैले हौसला दिनुभएको छ, सहयोग पनि गरिदिनु भएको छ, सबैप्रति एकदम आभारी छौँ, एकदम आभारी छौँ।
कतिवटा पुग्यो?
यी जलिरहेका अथवा मृत्यु भइसकेका, मुक्ति पाएका व्यवहारिक लासका आत्माहरूले अवश्य पनि हामीलाई हौसला दिने, सहयोग गर्ने र हामीलाई साथ दिने सबैलाई शुभ आशिष र आशीर्वाद अवश्य पनि दिनेछ। साँच्चीकै सबैको जय हुन्छ। नमस्ते, नमस्ते सबैजनालाई। यतिखेर पशुपति आर्यघाटमा छौँ। 316औँ व्यवहारिक सबको सद्गत गरिरहँदाखेरि आज हामीलाई पनि सायद जुरिया छ। जहिले पनि मैले धेरै मिडियामा मङ्गल भाइ, मङ्गल भाइ हाम्रो घाट व्यवस्थापन समितिको, हाम्रो त्यो व्यवहारिकको सहारा, हामीलाई जहिले पनि मद्दत गर्ने मङ्गल भनिरहेको मङ्गल पनि आज हामीले सँगै भिडियोमा देखाउन पाएको छौँ, हजुरहरूलाई सार्वजनिक गर्न पाएको छौँ। र आज व्यवहारिक लासलाई पहिलो दिनदेखि आजको दिनसम्म जहिले पनि कहिले हामीसँग पैसा हुन्छ, कहिले हामीसँग हुँदैन, कहिले हामीसँग पानी पर्छ, झरी पर्छ, जस्तो सुकै अवस्थामा पनि व्यवहारिक बेसाराको लागि साथ सपोर्ट दिने हाम्रो मङ्गल आज पूजा निर्जलासँग घाटमा हामीले देखाउन पाएको छौँ। धन्यवाद मङ्गल भाइ, मेरो प्यारो भाइ।
पक्कै एकदम कम बोल्नुहुन्छ, तर सुरुवाती दिनदेखि नै उहाँले धेरै सहयोग गर्दै आउनु भएको छ। त्यसरी हामीले पहल गरेर एउटा दागबत्ती दिन्छौँ, तर उहाँले चाहिँ अन्तिमसम्म बसेर अन्तिमसम्म काम गर्नुहुन्छ। उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
उहाँ लगायत अरू पनि धेरैजना हुनुहुन्छ, तर विशेष गरी मङ्गल है।
धेरैजना हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। हजुर।
सम्पूर्ण घाटका दाईहरू हामीलाई भनौँ न घाटे दाई भनेर आज बिहान मलाई एकजनाले त घाटे होस् भनेर भन्नुभएको थियो। घाटे भन्दाखेरि चित्त दुख्छ होइन, हामी सेवा गर्ने व्यक्ति हौँ होइन, तर यहाँ घाटमा बसेर पनि धेरै पहिचान भएका, पहिचान नभएका अथवा व्यवहारिक लासको लागि पनि सपोर्ट मद्दत गरिदिने दाईहरू पनि हुनुहुन्छ। विशेष मङ्गलले चाहिँ जहिले पनि हामीलाई सपोर्ट गर्छ। आज मङ्गललाई देखाउन पायौँ, सबैलाई धन्यवाद।
धेरै धेरै, विशेष गरी धेरै धेरै धन्यवाद मङ्गल दाईलाई, सधैँ हेल्प गरिरहनुहुन्छ। आज पनि हुनुहुन्छ उहाँ हामीसँगै। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रातको 10 बज्न लागिसकेको छ। आज हामी पशुपतिमै छौँ होइन। एकदम खुसी लागेको छ। एउटा 10-12 दिनदेखि किरा परिसकेको, कुहिसकेको त्यो विभत्स व्यवहारिक सब लासले चाहिँ मुक्ति पायो आज है। मान्छे जन्मेपछि त मर्नुपर्छ, मृत्युमा खुसी हुने त होइन, तैपनि कुनै कुनै मृत्यु यस्तो हुन्छ कि साँच्चीकै हामीले खुसी मान्नुपर्छ, त्यो लासले मुक्ति पाएको छ होइन। ऊ कुहिएर सडकमा विभत्स भएर चिल कौवाले खाने गरेर भड्किनु परेन, किरा पर्नु परेन होइन। आज निर्जला पूजाहरूले दागबत्ती दिनुभयो, हामी बस्न पायौँ, हामी मलामी बन्न पायौँ। विगत 7 वर्षदेखिको हाम्रो यो यात्रा अवश्य पनि टुट्ने छैन, टुङ्गिने छैन र हाम्रो यो यात्रा कहिले पनि यो नटुङ्गिने यात्रा हो। हामी भएनौँ अर्कोले गर्छ, अर्को भएन अर्कोले गर्छ, तर सुरुवात हामीले गऱ्यौँ। अब सेवा जसले जहाँबाट जसरी गर्दा पनि होइन, साँच्चीकै एउटा निस्वार्थ भावनाले गरिदिनुहोस्, गर्नुहोस् र हामी पनि त्यसमा साथ दिन्छौँ।
एक नम्बर होइन।
जसरी सक्छौँ हामी पनि गरिरहन्छौँ, सबैले मिलेर गरौँ। सेवा नै धर्म हो, यही मानव कर्म हो।
यही हो, यही हो।
नमस्ते, जय होस्।
त्यो दाइ त उता गएछ, त्यहाँ आइपुग्छ। वाइफाई चलाएर आएछ त।